दर्शकवृन्द, केही बेर अगाडि नै चलचित्र विकास बोर्डले बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छ र टिकट बिक्री संख्या पनि सार्वजनिक गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत तपाईहरुलाई यी सबै कुराका बारेमा जानकारी गराउँदैछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डले यी तीनैवटा फिल्मको 8 दिनको यानि कि सोमबार राति 11:55 सम्म बिक्री भएको टिकट संख्याको आधारमा बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छ। सर्वप्रथम कुरा गरौँ चलचित्र माइतीघरको। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार असोजको 13 गते पहिलो दिन 144वटा सोबाट माइतीघरले 18,63,455 रुपैयाँको कमाई गरेको थियो भने दोस्रो दिन असोजको 14 गते 130वटा सोबाट 19,67,000 रुपैयाँको कमाई गर्दै सुरुवाती दुई दिनमा 38,63,000को कमाई गरेको थियो। त्यसैगरी विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 8 दिनमा माइतीघरले अल नेपाल टोटल 68,032वटा टिकट बिक्री गरे बापत 2,13,64,692 रुपैयाँको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। त्यसैगरी फिल्मले बक्स अफिसमा हिजो 9 दिन पनि झन्डै 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 9 दिनमा 2 करोड 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज दशौं दिन पार गर्दैछ। बिहानीको सोमा 20 देखि 25% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 50 देखि 70% को ओभरअल अकुपेन्सी लिएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि छ र फिल्मले कतिपय हलहरू आज हाउसफुल पनि गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 20 लाख भन्दा माथिको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 4 करोड माथिको लगानीमा तयार भएको माइतीघरले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 10 करोड बढी कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले आफ्नो पहिलो दिन 134वटा सोबाट 24,85,064 रुपैयाँको कमाई गरेको थियो भने दोस्रो दिन पनि 134वटै सो होल्ड गरेर 34,73,000को कमाई गर्दै सुरुवाती दुई दिनमा यो फिल्मले बक्स अफिसमा झन्डै 59,58,000को कमाई गरेको विकास बोर्डले जनाएको थियो। त्यसैगरी फिल्मले सुरुवाती 8 दिनमा 90,947वटा टिकट बिक्री गरे बापत कुल all Nepal total gross collection 3,21,70,160 रुपैयाँको गरेको जनाएको छ। चलचित्रले बक्स अफिसमा हिजो 9 दिन पनि 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै हिजोसम्म 3.5 करोड हाराहारीको कमाई गरेको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज दशौं दिन पार हुँदैछ। हिजो मंगलबारबाट मंगलबार, बुधबार र बिहिबार डिल्डे हुने भएका कारणले चलचित्रले आज बिहान मर्निङको सोमै ओभरअल अकुपेन्सी 30% भन्दा माथिको लिएको थियो भने कतिपय हलमा त 50 देखि 80% को अकुपेन्सी बिहानै थियो। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 70% भन्दा माथि रह्यो भने चलचित्रले थुप्रै सोहरू हाउसफुल गर्यो। अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि फिल्मको अकुपेन्सी 50% भन्दा माथि छ भने थुप्रै सोजहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले फिल्म हरिबहादुरको जुत्ताले आज पनि बक्स अफिसमा 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र बलिदानको। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले पहिलो दिन बक्स अफिसमा 244वटा सोबाट झन्डै 57,19,340 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन 213वटा सोबाट 48,46,000को कमाई गर्दै सुरुवाती दुई दिनमा 1,05,65,000को कमाई गरेको थियो। त्यसैगरी चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 8 दिनमा अल नेपाल टोटल 1,19,561वटा टिकट बिक्री गरेर कुल 3,75,53,251 रुपैयाँको ग्रस कलेक्सन गरेको जनाएको छ। चलचित्र विकास बोर्डको आँकडालाई आधार मान्दाखेरि यो फिल्मले सुरुवाती 9 दिन यानि कि हिजोसम्म आइपुग्दा 4 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज दशौं दिन चलिरहेको छ। फिल्मले आज बिहानीको सोमा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी झन्डै 50 देखि 70% सम्म रह्यो। अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि छ भने कतिपय हलहरू हाउसफुल गरेको छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा झन्डै 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14 करोड कमाउनु पर्ने हुन्छ। गत वर्षको दशैंमा तीनवटा फिल्म छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँ साहबले मिलेर 35 करोडको व्यापार गरेका थिए। उता घटस्थापनामा रिलिज भएको बेहुली फ्रम मेघौलीलाई पनि जोड्ने हो भने 4 फिल्मले मिलेर कुल 40 करोडको व्यापार गरेका थिए। तर यसपटक भने तीनवटा फिल्मले 8 दिनमा 9 करोड कमाउन पनि हम्मे हम्मे परेको छ। माइतीघर, बलिदान र हरिबहादुरको जुत्ताको टोटल बजेट लगभग 13-14 करोड छ भने यी तीनवटा फिल्मले गरेर लगानी उठाउन लगभग 31-32 करोड कमाउनु पर्छ। तर अहिलेसम्म यी तीनवटा फिल्मको बक्स अफिस कलेक्सन 9 करोड भन्दा माथि छ। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।